यो कम्मरको वरिपरिको मोटाइ छ, कम्मरको साइड साइडको मोटाइलाई घटाउने अभ्यास आज हामी गर्दैछौँ। 3-4 वटा अभ्यास लगातार हामीले समय पाउने बित्तिकै श्वासमा ध्यान दिएर गऱ्यौँ भने मजाले साइड साइडको मोटाइलाई हामी कम गर्न सक्छौँ। दाहिने गोडालाई यसरी अगाडि ल्याउनुहोला र श्वाससँगै हामी पुरै श्वास भरेर पछाडि पछाडि गइसके पछाडि यो हात यसरी लग हुन्छ, पछाडि यसरी लग र मजाले यसरी तन्काइदिनेछौँ है। यहाँबाट यसरी यसरी मजाले गोडाको पोजिसन हेर्नुहोला। यो लगातार हामी गर्नेछौँ श्वाससँगै। यसरी 40, 50, 60 जति आउन सक्नुहुन्छ समय अवस्था अनुसार गर्नुहोला। बायाँ गोडालाई अगाडि लैजानेछौँ, सेम पोज। यसरी गऱ्यौँ हामीले। दुइटै गोडालाई सिधा सिधा राखेर सेम पोज सेम तरिकाले हामी माथि जानेछौँ। यसरी पुरै श्वाससँगै हामीले यो अभ्यास गऱ्यौँ भने यो साइड साइडको मोटाइलाई कम गर्छ, कम्मरको वरिपरिको मोटाइलाई कम गर्ने अभ्यास हामी गर्दैछौँ। श्वास लिँदै दायाँ, श्वास लिँदै बायाँ, यसलाई पनि 10-10 राउन्ड हामी गर्नेछौँ। यसकै दोस्रो हातलाई यसरी फोल्ड गर्दै श्वास लिँदै दायाँ बायाँ दायाँ बायाँ, कम्मरलाई गोलो घुमाइदिनेछौँ। कम्मरको साइडको मोटाइलाई कम गर्ने अभ्यास क्लकवाइज एन्टी क्लकवाइज 10-10 पटक, 10 उल्टा 10 उल्टा। थोरै गोडालाई फट्याउँदै श्वास लिँदै दाहिने, एकैछिन होल्ड बस्नेछौँ, छोड्दै बिचमा श्वास भर्दै बायाँ, श्वास छोड्दै बिचमा। यसरी लगातार हामी 10-15 पटक यो अभ्यास पनि गरिदिनेछौँ। यसपछि पछाडि यसरी श्वाससँगै अगाडि पछाडि अगाडि, यसलाई पनि 10-15 पटक गरिदिनु हुनेछ। स्पेसल आज हामी कम्मरको वरिपरिको भागलाई लचकदार बनाउने र मोटाइलाई कम गर्ने अभ्यास गर्दैछौँ। यसरी यति अभ्यास गरिदियौँ भने यो कम्मरको वरिपरिको साइडको मोटाइलाई हामी सजिलै कम गर्न सक्छौँ। एकदमै राम्रो छ। हरेक बिहान सकेसम्म खाली पेटमा, बेलुका गर्नु पर्यो भने पनि खाली पेटमा नै यहाँहरूले गर्नुहुनेछ।